टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण श्रोताहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म सुशील भट्ट र आज हाम्रो बीचमा मनका कुराका लेखिका मार्था राईज्यू हाम्रो बीचमा हुनुहुन्छ र आज उहाँसँगको विशेष संवादमा हामी उपस्थित भएका छौँ र म यति बेला मनका कुराका लेखिका मार्था दिदीलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हुन्छ, जय मसीह।
अनि हजुरले कसरी यो मनका कुरा लेख्ने प्रेरणा पाउनुभयो, कसरी यो पुस्तक चाहिँ सुरु गर्नुभयो, अलिकति केही बताइदिनुहुन्छ कि दिदी?
यसमा चाहिँ सुरुमा चाहिँ मैले एफएममा मैले कार्यक्रम गर्ने सुरु गरेँ, जुन चाहिँ टेस्टिमनीहरू मैले भन्ने गर्थेँ, क्रिस्चियनहरूको, नन क्रिस्चियनको चाहिँ होइन, नन क्रिस्चियनहरूको चाहिँ गवाईहरू भन्ने मैले सुरु गरेँ एफएममा। त्यसपछि जब त्यो कथाहरूमा म के अरे कथा बनाउँथेँ अनि एफएममा म भन्थेँ, एकदमै राम्रो राम्रो कथा हुन्थ्यो क्या। अनि त्यो कुनै पनि कथा प्रायः जसो कथाले चाहिँ मलाई चाहिँ भावुक बनाउँथ्यो होइन, यस्तो। अनि कथा बनाउँदै पनि मलाई अनि एकदमै राम्रो लाग्थ्यो। अनि यो कथालाई त अझै मैले किताबमा निकालेँ भने अझै कति राम्रो होला होइन, अझै किनभने मैले एफएममा त अनि म बोल्थेँ, अनि कतिले चाहिँ एफएममा सुन्नेहरूले चाहिँ अनि तपाईँले भनेको कथा कस्तो राम्रो, फल्ना पास्टरको त फल्ना दिदी बहिनी दाईहरूको कस्तो राम्रो कथा भन्ने फिडब्याक आउँथ्यो।
हजुर
अनि त्यतिकै सुने सिद्धियो, किनभने त्यो अनि एफएममा चाहिँ एकपल्ट सुन्यो, सुनेर सिद्धिगयो होइन। अनि त्यो चाहिँ वान टाइम्स पनि भयो।
हजुर।
अन्त किताबमा निकाल्दा चाहिँ अनि किनभने अहिले पढ्ने अनि भोलि पढ्ने अनि फेरि मन पऱ्यो भने अरूलाई पनि पढ्न दिन सक्ने, त्यो चाहिँ एकदमै के भने ऐतिहासिक हिस्टोरिकल जस्तो लाग्यो। त्यसरी नै मैले चाहिँ अनि दुःख गरेर भए पनि मैले फर्स्टचोटि चाहिँ 40जनालाई फोकस गरेँ, किनभने बाइबलमा 40को कुराहरू धेरै कुराहरू छ, महत्त्व कुराहरू छ। अनि मैले पनि त्यसैलाई नै 40जनाले चाहिँ फोकस गरेर अनि साधारण व्यक्तिहरू, दिदीबहिनी जे धेरै दुःख पाएकोहरू, अनि दुई तिनजना मात्रै पास्टरहरू हुनुहुन्छ, अनि उहाँहरूको पनि निकालेँ। जब मैले किताब निकालेँ फेरि अनि त्यो किताब निकालेपछि चाहिँ अनि पास्टरहरूले धेरै ठुल्ठुलो व्यक्तिहरूको हातमा पुग्यो त्यो पुस्तक। अनि उहाँले धेरै मलाई उत्साह दिनुभयो कि अनि मार्था बहिनी अब जुन तिम्रो भिजन रहेछ, यो काम कसैले पनि गर्न सक्दैन, कसैले पनि यसरी अरूको कुराहरू कथा लेखिदिने प्रेरणा हुँदैन, यो चाहिँ तिम्रो भिजन रहेछ। अनि अझै अनि नेपालको पास्टरहरूको अग्रजहरूको जसले चाहिँ अब एकदमै पहिलो पुस्तामा बलिदान गरेको त्यस्तो व्यक्तिहरू निकाल्नु अझै राम्रो हुन्छ भने त्यस्तो प्रेरणा पाएँ। त्यही प्रेरणाले नै मैले चाहिँ अनि पूर्वमा पनि लेटाङसम्म पुगेँ, रत्न बाबाहरूको लियो भने धरानमा बिबी राई, अनि पोखरामा अटन बाबा सम्म पुगेर मैले चाहिँ अनि काठमाडौँमा पुगेर पनि रोबर्ट कार्थाकदेखि मङ्गलमान, फिलिप सुवेदी, उहाँहरू ठुल्ठुलो व्यक्तिहरूसँग भेटेर चाहिँ
अहिलेको दोस्रो पुस्तकमा चाहिँ कतिजनाको गवाही चाहिँ समेट्नुभयो पुस्तिकामा चाहिँ?
40जना नै मैले फोकस गरेँ। अनि 40जना नै यहाँनिर चाहिँ अनि एकदमै अग्रज पास्टर रोबर्ट कार्थाकदेखि लिएर अटन बाबा, अनि के अरे बप्टिस्ट चर्चको फाउन्डर पनि हुन्छ रत्न बाबा, अनि उहाँको छोरा तुलसिंह बाबादेखि लिएर समेटेर चाहिँ एकदमै 50-60 एबभको व्यक्तिको, त्योभन्दा मुनिको पनि पास्टरलाई भेटेँ, तर उहाँहरूले चाहिँ पछिल्लो दोस्रो पुस्तकमा निस्किन्छ है तपाईँहरूको भनेर एकदमै अग्रजहरूलाई चाहिँ छानेर अनि यसमा नै निकालेको छु।
हजुर। नेपालको चाहिँ पहिलो पुस्ताका पास्टरहरूको अगुवाहरूको चाहिँ हजुरले जीवन गवाईको एउटा सङ्गालो बनाउनु भयो। अनि के योबाट चाहिँ साँच्चीकै आशिष पाएको महसुस गर्नु भएको छ अथवा कतिजनाले चाहिँ यो पुस्तक पढे, कति पुस्तक छाप्नुभयो, अलिकति केही बताइदिनुहुन्छ?
यसमा एकदमै आशिष भन्नाले अनि जुन मेरो एउटा हुन्छ नि, एउटा जुन परमेश्वर दिनुभएको दर्शनमा चाहिँ त्यहाँनिर अल्छी अनि त्यहाँनिर कुनै पनि बोरिङ हुँदैन रहेछ के। हुन त एकदमै बोरिङ त हो, किनभने मैले अस्ति मात्रै यसो विचार गरेको थिएँ, मैले फर्स्ट किताब निकालेको 3 वर्षपछि मात्रै यो निस्केछ के, त्यत्रो टाइम लङ टाइम लाग्यो के।
हजुर।
अनि लङ टाइम लाग्दा पनि मलाई कुनै पनि बोरिङ लागेन। अनि फेरि मैले अनि यो म चाहिँ इङ्ग्लिस र नेपाली दुइटै छ निकालेको छु, किनभने यो चाहिँ नेपालीबाट हो, अनि यो चाहिँ इङ्ग्लिसबाट मैले ट्रान्सलेट गरेर खर्च गरेर पनि अनि मैले दुईवटा किताब निकाल्छ 3 वर्ष लाग्यो। अनि त्यो निकालेको अब त्यो ड्युरेसनमा पनि कस्तो हुन्थ्यो भने मसँग चाहिँ यसरी रेकर्ड गर्थेँ, रेकर्ड गरेर अनि घरमा आएर म सबै सुन्थेँ अनि टाइपिङ गर्थेँ, अनि एफएममा एकपल्ट भन्थेँ। अनि त्यसपछि अनि उहाँहरूलाई किताबको लागि मैले सच्याउन जाँदाखेरि अनि यो काठमाडौँमा भएकोलाई चाहिँ अनि पेपरै बोकेर गएँ, फोटोकपी गऱ्यो अनि पेपर गरेर दियो, अनि दिइराखेर छोइराख्यो।
हजुर।
अनि फेरि बाबाले हेर्नुहुन्छ नानी, अनि अर्को पालि फाइनल गरेर चाहिँ मलाई देखाउनुपर्छ, फेरि सबै सजाइदिनुहुन्थ्यो, त्यो ल्याउँथ्यो, फेरि टाइपिङ गरेर फेरि देखाउने। अनि इङ्ग्लिस नेपाली गर्दा त एउटा पास्टरसँग कम्तीमा पनि 4 पल्ट 5 पल्ट म पुगेको छु कि। अनि फेरि उहाँहरूले मलाई यति, म भन्दा सानो व्यक्ति हो, एउटा के भन्ने एउटा म लेखिका भन्दा पनि म कलेक्टर हो, अनि लेखक भनेको त पुरा आफ्नो लेख्ने हो। लाजु दाइहरू जस्तो उहाँहरूले चाहिँ लेखक भन्न मिल्छ, तर कति कुरा चाहिँ म चाहिँ अब म चाहिँ लेखिदिने मान्छे हो। अनि त्यसो गर्दाखेरि चाहिँ उहाँहरूले पनि एकदमै मलाई आदर गर्नुहुन्थ्यो कि फेरि उहाँहरूको आफ्नो कथा हो, बा बिक्रिन्छ बाके भनेर पनि एकदमै राम्रो तरिकाले सच्याइदिनुहुन्थ्यो कि।
अच्छा।
अनि मलाई त्यहाँ जाँदा पनि कति आदर गर्नुहुन्थ्यो कि, खानेकुरादेखि लिएर हर कुरा मलाई चाहिँ कति ठुलो मान्छे आए जस्तै मलाई, किनभने मैले उहाँहरूको काम गरिदिने हो, त्यस्तो पनि होला कि मलाई एकदमै रेस्पेक्ट गर्नुहुन्थ्यो कि ठुल्ठुलो पास्टरहरूसँग पनि।
हजुर।
अनि कतै भेट्दा पनि ए मार्था बहिनी एकदमै नजिक सोचेर अनि बोल्नुहुन्थ्यो कि।
दिदीले यो चाहिँ आफ्नै खर्चमा चाहिँ बुकहरू निकाल्नु भयो अनि अहिले देशको विभिन्न भागहरूमा पनि गयो होइन, र अहिले कतिको यसको डिमान्ड छ अथवा यो लकडाउनमा के गरिराख्नु भएको छ अलिकति बताइदिनुहुन्छ कि थप अरू अझ पुस्तकको सङ्कलन केही गर्दै हुनुहुन्छ कि के छ तयारी?
अनि हजुर ए हो, यसमा पहिला चाहिँ यो कुराको के अरे यो किताबको बारे भन्छु। एउटा भन्छ नि नामै काफी भन्छ नि, त्यसमा म कति भने प्रसिद्ध म छुइनँ, कति कुरा मार्था भनेर अब त्यति उ छैन कि।
हजुर।
अनि यो किताब किन धेरै हुन त मैले 4000 चाहिँ छपाएँ, 1000 नेपाली, सुरुमै मैले 1000 1000 छपाएको, इङ्ग्लिस 1000 अनि नेपाली 1000 छपाउँदाखेरि चाहिँ अनि डिमान्ड नै 2000 जतिको थियो होइन।
हजुर। हजुर।
अनि त्यसपछि अनि फेरि अनि मैले अनि एकैचोटि अनि नेपाली पुगेन होइन, अनि पास्टरहरूले मगाउनु भएको थियो, अनि पुस्तक पसलहरू पनि पुऱ्याउँदाखेरि पुगेन।
हजुर।
अनि पछि 2000 छपाएँ, जम्मा नेपाली चाहिँ 3000 भयो होइन, 3000, अनि नेपाली इङ्ग्लिस चाहिँ 4000 छपाएँ।
हजुर।
त्यो सबै मैले पुऱ्याएँ होइन, पुऱ्याएँ। अनि फेरि अहिले चाहिँ डिमान्ड चाहिँ खासै भएको छैन। अनि फेरि कस्तो भने चाहिँ अब लाजु दाइको एउटा किताब निकाल्ने बित्तिकै जिएफएले किनिदिन्छ होइन, अर्को बाइबल सोसाइटीले किनिदिन्छ, उहाँको चाहिँ नामै काफी के, अब पैसा के अरे ऊ लाजु निकालेको किताब भन्ने बित्तिकै त्यस्तो के, त्यस्तो तर त्यस्तो तरिकाले मेरो नामले गएन के।
हजुर। अँ। अँ। अँ।
तर यसको कन्टेन्ट्सबाट चाहिँ मैले 4000 चाहिँ मैले जस अनि मैले निकालेको मान्छे सामु चाहिँ पुऱ्याएको, मसँग छैन, मसँग अहिले 20-25 वटा पनि छैन कि, मसँग त छैन।
अँ।
तर सब त्यसरी मैले सप्लाई गर्दाखेरि तर यसको कन्टेन्टले चाहिँ भयो के।
हजुर। हो हो हो।
कति चाहिँ पास्टरहरूले नै उहाँहरूले नै 50 पिस 100 पिस त्यसरी लिइदिनु भयो कि।
हजुर।
अनि कतिवटा चाहिँ अनि उहाँहरूले चाहिँ अनि यो चाहिँ आफ्नो भन्दा पनि आफ्नो पनि छ, यहाँनिर स्टोरीहरू ऐतिहासिक छ।
ऐतिहासिक दस्तावेज भयो नि त।
अनि तर कति चाहिँ अनि गाउँ गाउँको पास्टरहरूलाई अनि कति चाहिँ अनि 2-3 वटा कलेजमा चाहिँ बाइबल हिस्ट्री होइन, चर्च हिस्ट्री भनेर चाहिँ युज गरेर बाइबल कलेजले पनि यो चाहिँ चलाउनु भएको छ, प्रयोग गर्नुभएको छ।
हजुर। प्रयोग गरेको छ।
अनि यसलाई चाहिँ मेरो नामद्वारा भन्दा पनि यसभित्र अब पास्टरहरूले उहाँहरूले नै कति किनिदिनु भयो, सप्लाई गरिदिनु भयो, अनि त्यसरी सप्लाई भएको छ यो किताब चाहिँ।
अहिले चाहिँ अब लकडाउनको समय छ, तपाईँ त धेरै सङ्कलन गर्ने लेख्ने मान्छे, केमा व्यस्त हुनुहुन्छ अथवा अर्को पुस्तकको तयारी अथवा अरू पास्टरको सङ्कलन के कस्तो भइरहेछ, केही नयाँ तयारीहरू केही बताइदिनुहुन्छ कि?
यसमा चाहिँ मैले प्रतिज्ञा गरेको छु कि अनि मैले चाहिँ यो पुस्तक चाहिँ मैले 10वटा चाहिँ जसरी भए पनि निकाल्छु भन्ने प्रतिज्ञा गरेको छु। दुईवटा निकालिसकेको छु, 80 जनाको निस्किसकेको छ।
हजुर।
अनि अब आउने आउनेमा चाहिँ मैले कति कुरा चाहिँ अहिले लकडाउनले गर्दा पनि म कति मान्छेसँग भेट्ने गरेको छुइनँ, तर म अझै किताब बनाउनु पऱ्यो भने त 3टा किताब जतिको त स्टोरीहरू मसँग छ, तर साधारण व्यक्तिहरू।
हजुर।
र अझै मैले चाहिँ अनि किनभने यो लेख्दाखेरि मलाई धेरै गाह्रो भयो कि अनि एकदमै इम्पोर्टेन्ट हुन त प्रत्येक व्यक्तिको अनि उनीहरूको जीवन गवाही हो, परमेश्वरले काम गरेको उनीहरूलाई तुच्छ त ठान्नुहुन्न होइन। सबैको स्टोरी आफ्नो आफ्नो हुन्छ। अब तपाईँको स्टोरी फाल्टै छ भने मेरो फाल्टै, डेभिडको फाल्टै हुन्छ, कसैको पनि मिल्दैन।
हजुर।
अनि त्यो फेरि जुधाउनु पनि मिल्दैन, फेरि यताउति बङ्गाइदिन पनि मिल्दै मिल्दैन के, मिल्दै मिल्दैन।
हजुर। मिल्दैन। हजुर।
यसमा चाहिँ जस्तो चाहिँ फ्याक्ट लेख्नुपर्ने फ्याक्ट आउनुहुन्छ। अनि तर सबै त्यस्तो त छन् त छ, त्यो स्टोरी के अरे कथाहरू मसँग छ।
हजुर।
तर अहिले चाहिँ मैले चाहिँ यो लकडाउनले गर्दाखेरि म चाहिँ अहिले पत्रिकामा भनौँ मेरो अहिले नारी तृष्णा भन्ने दुईवटा अहिले अब प्रकाशित हुन आँटेको छ, एउटा निकालेको छु, अब दोस्रो अब हामीले अहिले प्रेसमा गइसकेको छौँ। त्यो अहिले चाहिँ मैले पत्रिकाहरू दियो गरेको छु। अनि किन लकडाउनको कति कुराहरू अनि परमेश्वरले कसरी लकडाउनमा काम गर्नुभयो भन्ने तरिकाले चाहिँ यो पत्रिकामा अलिकति फोकस छु। अनि यसमा चाहिँ अलिकति स्थगित जस्तै नै किताबमा चाहिँ छु, तर टु बी कन्टिन्यू हुन्छ। म यहाँ जुनै ठाउँमा गएर पनि म अमेरिका अब जाने प्रोसेस छ, म अमेरिकामा गएर पनि म यो किताब लेख्न सक्छु, त्यहाँको व्यक्तिहरूको बारे होइन भेट्न सक्छु।
हजुर।
यो मेरो काम चाहिँ टु बी कन्टिन्यू नै हुन्छ। अनि मैले प्रतिज्ञा गरेको छु कि दसवटामा चाहिँ निकाल्छु भनेर, 10वटा भने 10 चौको 40, 400 जना जतिको चाहिँ म निकाल्ने यसो गरेको छु कि मैले यसरी निकाल्छु पनि म।
हजुर। हजुर। हुन्छ, धन्यवाद यहाँलाई। आज हाम्रो जोय अनलाइन टेलिभिजनमा चाहिँ यो मनका कुरा पुस्तकबाट चाहिँ धेरै नेपालीहरूमा चाहिँ धेरै ठुलो आशिष पाएको कुराहरू अनुभव गरेको छु। म आफैले पनि कोरियामा नेपाली पास्टरहरू कहाँ जाँदा त्यहाँ मैले यो पुस्तकहरू पाएँ अनि धेरै अमेरिकामा पनि यो पुस्तकको अहिले खोजी गरिराख्नु भएको कुरा पनि मेरो कति साथीहरूले जानकारीमा दिएको छन् र आशा छ आउने दिनहरूमा अझ धेरै यस्ता दशौँ अझै त्योभन्दा पनि बेसी पुस्तकहरू निकाल्नलाई हाम्रो शुभकामना छ।
र यहाँलाई चाहिँ समयको लागि हामी धन्यवाद भन्छौँ। अन्तिममा हजुरको केही भन्नु छ, केही आशिषका कुराहरू छन् भने बताइदिनुहोस् न।
म यो किताब निकाल्दा मैले एउटा छोटो आशिष पनि भनिहाल्छु। यो चाहिँ मैले जब प्रोत्साहन मैले पाएँ तब चाहिँ मैले यो दोस्रो किताब पनि निकाल्न एकदमै मलाई पैसाको दुःख भए पनि मलाई कुनै पनि त्यस्तो निराश भएन। जबकि मलाई प्रोत्साहन दिने चाहिँ अनि प्रकाश सुब्बा हुनुहुन्थ्यो। उहाँ चाहिँ जो चाहिँ म चाहिँ क्याम्पस क्रुसेडमा मैले 5 वर्ष सेवाकाई गरेको थिएँ अनि उहाँ चाहिँ मेरो डाइरेक्टर हुनुहुन्थ्यो। अनि उहाँले एकदमै उत्साह दिनुभयो मेन विशेष त। अनि उहाँले मलाई एकदमै मार्था यो काम राम्रो छ अनि लेखिदेऊ लेखिदेऊ, उहाँकै प्रेरणाद्वारा चाहिँ मैले यो किताब निकाल्न सकेँ। अनि जब मान्छेले प्रेरणा पाउँछ जीवन बदलिन्छ। अनि राजेश दाइले पनि एउटा किताब लेख्नुभएको छ कि प्रेरणाले चाहिँ के अरे प्रोत्साहनले चाहिँ जीवन बदल्छ। साँच्चै नै मेरो पनि यो एउटा जीवन बदली जस्तो, किनभने यो जब मैले किताब निकाल्दा पनि धेरै पास्टरहरूसँग नजिक भएँ अनि उहाँहरूद्वारा चाहिँ मैले विश्वास लिन सकेँ होइन, उहाँहरूको कुराहरू कथाहरू लेखिदिएर। अनि यसरी कति कुरा चाहिँ मलाई कति प्रोत्साहन पनि नपाएको भएदेखि म यसरी पनि हुन सक्दिनँ थिएँ, निकाल्न पनि सक्दिनँ थिएँ होला होइन। यसो अझै पनि मलाई निकाल्ने इच्छा छ। अनि यसरी प्रोत्साहनद्वारा नै मैले चाहिँ यो किताब पनि निकाल्न सकेँ। अन्तिममा के भन्न चाहन्छु भने जति हामीले परिश्रम गऱ्यौँ त्यति नै मिठो फल पनि हुँदो रहेछ होइन। भिरको मह मिठो हुन्छ भन्छ नि होइन, घरको मह भन्दा त्यस्तै मैले जति दुःख गरेँ 3 वर्ष लाग्यो। मान्छेले अहिले लकडाउनमा मैले एउटा किताब दुईवटा किताब लेखिसकेँ भन्छ होइन 2-3 महिनामा, तर मैले 2-3 महिनामा निस्केको किताब होइन कि यो 3 वर्ष लागेर मैले किताब निकालेको। अनि तर यसबारे पनि छुट्टै एउटा के भन्ने चाख छ के यो किताबद्वारा पनि। अनि धेरैले मलाई भन्छन् कि अनि यो एकदमै राम्रो ग्रेट वर्क हो। अनि एकजना पास्टरले त भन्नुभएको थियो कि यो पास्टरले भन्दा गरेको ठुलो काम गर्नुभएको छ तपाईँले भन्नुभएको थियो। अनि होइन म पास्टरभन्दा ठुलो हो त त्यस्तो, तर त्यो एउटा शब्दले पनि म चाहिँ उत्साह हुन्छु कि अझै मलाई लेख्न मलाई जागर चल्छ है। त्यो भइरहेको चाहिँ किताबद्वारा धेरै मैले प्रेरणा पाएको छु, उत्साह पनि पाएको छु, त्यस अनुसार पनि मैले सक्सेस भएको छु। हुन्छ, धन्यवाद।